नेपालको संविधान 2072 जारी भएता राजनीतिक दलहरू बीचको गठबन्धन राष्ट्रिय राजनीतिको अनुन्यासित पाटो जस्तै गरी स्थापित भएको छ। नेपालको राजनीतिक खेल मैदानमा सत्ता पक्ष र प्रतिपक्ष गरी दुई दलको मात्र प्रभाव र वर्चस्व हुने अवस्था छैन भने प्रतिनिधि सभामा केही सिट मात्र भएका पार्टी पनि निर्णायक हुने अवस्था गठबन्धनले सिर्जित गरेको छ, जसको अभ्यास गत आम निर्वाचनपछि पनि राम्रैसँग देखियो। 4 महिना अघि मात्र बनेको माओवादी र एमाले गठबन्धन असफल भएपछि संसदका प्रमुख दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको नयाँ गठबन्धन सरकार बनेपछि नयाँ गठबन्धन केका लागि भन्ने प्रश्न स्वाभाविक रूपमा अगाडि आएको छ। गत आम निर्वाचनपछि 18 महिनाको अवधिमा यो चौथो गठबन्धन हो। पछिल्ला कुनै पनि गठबन्धन दिगो हुन नसकिरहेको अवस्थामा दुई ठूला राजनीतिक दलबीचको गठबन्धन बनेको हो। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकार ढलेर एकाएक संसदका दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको गठबन्धनबाट नयाँ सरकार बनेपछि यसबारे अनेकन प्रतिक्रिया आइरहेका छन्। राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनाएको टिप्पणी गर्नुभएको छ।
उनले चाहिँ पाँच दलीय गठबन्धनबाट प्रधानमन्त्री नपाएर बालकोट आए। बालकोट आउँदाखेरि उनलाई प्रधानमन्त्री कसले बनाएको त? एमाले नै बनाएको। फेरि उनलाई काङ्ग्रेससँगको गठबन्धनबाट खोसेर ल्याएको कसले त? एमाले नै ल्याएको। ठिक हो, प्रचण्डको अवसरवादको एउटा पाटो छ, तर यसको अर्थ काङ्ग्रेस एमाले चाहिँ यो प्रक्रियाबाट चोखो छन् भनेर कसैले भन्छ भने म चाहिँ त्यो मान्दिनँ, होइन? यो टोटल आलो पालो र भागबन्डाको राजनीतिमा यो संसदीय राजनीतिको अन्तर्राष्ट्रिय मान्यता, मूल्य, प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेछ, यसमा चाहिँ तिनटै दलहरू चाहिँ उत्तिकै इन्भल्भ छन् भन्ने मलाई लाग्छ।
अर्का राजनीतिक विश्लेषक केदार खड्का पनि पछिल्लो गठबन्धनलाई हेर्दा संसदमा 175 सदस्यीय प्रतिनिधि सभामा 32 सिटको पार्टीले सरकारको नेतृत्व गर्नु लोकतान्त्रिक पद्धतिमाथिकै प्रश्न भएको र अबको गठबन्धनबाट केही आश गर्न सकिने बताउनुहुन्छ।
275 सिटमा उहाँले 268 सिट ल्याएर करिब करिब 98% ल्याएर पहिलोपल्ट प्रधानमन्त्री हुनुभएको थियो भने अहिले निवृत्त हुँदाखेरि उहाँको 70% भोट घटेर 63 अङ्कमा सदस्यहरूको मात्रै समर्थनमा उहाँले प्रधानमन्त्रीको पद गुमाउनु भयो र यो रोचक छ। यो रोचक इतिहास दोहोरिएको छ, किनभने विगतमा यस्तो नभएको होइन। जब जङ्गलमा दुईटा सिंहहरू लड्न थाल्छन् त्यो बेलामा स्यालहरूले केही समय रजाइ गर्छन्।
राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटर भने भिन्न धारणा व्यक्त गर्नुहुन्छ। प्रमुख दुई दलबीचको गठबन्धनले लोकतन्त्रमा नकारात्मक सन्देश प्रवाह गर्ने उहाँको तर्क छ।
संसदीय व्यवस्थामा पहिलो र दोस्रो दल भनेका नै पक्ष र प्रतिपक्ष हुने गरेको संसारको अभ्यास छ। त्यसमा दुई नै पक्ष एक ठाउँमा हुनु भनेको यो विरलै राजनीतिक अभ्यासमा पाइन्छ। यसले राम्रो सन्देश चाहिँ प्रजातन्त्रलाई अथवा लोकतन्त्रलाई, डेमोक्रेसीलाई चाहिँ दिँदैन।
विश्लेषक कृष्ण पोखरेल लोकतन्त्र भन्ने शब्दावली प्रमुख दल र नेताहरूको ओठेभक्तिमा मात्र सीमित भएको बताउनुहुन्छ।
व्यवहारमा चाहिँ कहीँ न कहीँ भन्नका लागि लोकतन्त्र भन्ने एउटाले 21औं शताब्दीको जनवाद भनेको छ, एउटाले मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनेको छ। तर अब व्यवहारमा चाहिँ त्यो जनवाद पार्टीभित्रै जनवादको अभ्यास गर्ने कुरामा चाहिँ उहाँहरूको एकदमै सानो चित्त देखिन्छ।
पटक पटकको गठबन्धन फेरबदलले देशमा राजनीतिक अस्थिरता जन्माएको छ। दलहरू गठबन्धन बनाउने र भत्काउनेमै मात्र केन्द्रित हुँदा जनसरकारका विषय ओझेलमा परेका छन्। यसले जनअपेक्षाको धज्जी समेत उडाएको छ। फ्रान्सको सबैभन्दा ठूलो दैनिक पत्रिका ली मोन्डले नेपाल राजनीतिक अस्थिरताको विश्व च्याम्पियन भन्ने शीर्षकमा समाचार नै प्रकाशित गरेको छ। यसबाट राजनीतिक अस्थिरताले अन्तर्राष्ट्रिय स्तरमै नेपालको छवि धुमिल भएको प्रश्न आउँछ। समग्रमा भन्नुपर्दा नेपालको राजनीतिक संस्कारमाथि नै प्रश्न उठेको छ। किरण पौडेलको रिपोर्ट।